हामी आज यो भाग्य सिरियलको 52 भाग पुरा भएर सानो कार्यक्रम गर्दैछौँ। यसमा सम्पूर्ण कलाकार, सम्पूर्ण दर्शकवृन्दहरूलाई धेरै धेरै नमस्कार गर्दछु। त्यसमा पनि दिल खत्री, हाम्रो निर्देशक दिल खत्री हुनुहुन्छ, उहाँलाई पनि नमस्कार गर्छु। हाम्रो निर्माता हुनुहुन्छ सौरु अधिकारी, उहाँलाई पनि नमस्कार। अनि हाम्रो प्रमुख अतिथि सुमन पाण्डे, उहाँलाई पनि नमस्कार। र हाम्रो सम्पूर्ण कलाकार टिमहरूलाई धेरै धेरै नमस्कार। अब हामी हाम्रो यो 52 भागको कार्यक्रम गर्दैछौँ। त्यसमा अब कसरी सपोर्ट गर्न सकिन्छ गरौँला होइन। अब आगामी आजको दिनसम्म यो 52 भागसम्म हामीहरूलाई धेरै साथ दिनुभयो हाम्रो कलाकार साथीहरूले, साथ पनि दिएका, साथ सपोर्ट पनि पायौँ धेरै नै। उहाँले सक्दो सहयोग गर्नु पनि भएको छ, उहाँले हामीले सके हामीले गरेको छौँ। यस आगामी दिनहरूमा पनि साथ सपोर्ट दिनुहुन्छ भन्ने आशा बोकेका छौँ। र हाम्रो विशेष गरी हाम्रो दर्शक साथीहरूले पनि धेरै साथ सपोर्ट गरिदिनु भएको छ। हाम्रो आदरणीय बुवा आमा दाजुभाइ दिदी बहिनी स्वदेश विदेशमा रहनुहुने सम्पूर्ण साथीहरूले यो भाग्य सिरियल हेरेर माया गरिदिनु होला भन्ने आशा गरेको छु। हुन त अहिलेसम्म त माया गर्नु नै भएको छ र पनि अलिकति मायाको कमी भएको हो कि भन्ने महसुस गरेको छु। त्यसमा पनि अब हजुरहरूले अब पनि साथ दिनुहुन्छ होला, साथ दिनु पनि पर्छ। अब
बोल्नुहोस् बोल्नुहोस्।
भयो
अनि ठिक हुन्छ, हुन्छ हुन्छ हुन्छ। अब सम्मान कार्यक्रमको बारेमा पनि बोल्नुहोस् न अब।
उहाँले भन्नुहुन्छ अरे।
ए ल
ल अब।
ल बोल।
हामी सम्मान कार्यक्रमसँगै छोटो मिठो मन्तव्य राख्दैछौँ। हाम्रो भाग्य सिरियलको व्यवस्थापक शोभन खड्काज्यूको छोटो मन्तव्य राख्यो। बोल्दा हाड नभएको जिब्रो थोरै थोरै ल परिन्छ, त्यसको लागि क्षमा प्रार्थी छु, माफ गरिदिनु होला। अहिलेको विषय भने फेरि म अर्को मन्तव्यलाई जोड्न चाहे। हाम्रो भाग्य सिरियलको निर्माता अनि कलाकार हाम्रो विशेष भूमिका विशेष पात्रमा हुनुहुन्छ हाम्रो सरू अधिकारीज्यूलाई आमन्त्रण गर्न चाहे, दुई शब्द मन्तव्य राखिदिनु होला भनी अनुरोध गर्न चाहन्छु।
सम्मान कार्यक्रम पनि हामीले मनाइरहेका छौँ। मेरो भाइ दिल खत्री भाइले चाहिँ म अब के भनौँ, म भाइसँग धेरै वर्ष भयो त छुटेर बसेको। म त्यतिखेर झापामा हुँदाखेरि मेरो भाइसँग भेट हुन्थ्यो। म काठमाडौँ आइसकेपछि मेरो भाइ बाहिर थियो त्यतिखेर म काठमाडौँ आउँदाखेरि। अब म सायद मेरो भाइलाई मैले त्यतिखेरको अवस्थामा भेटेको थिएन भने म सायद यो संसारमा पनि हुने पनि थिइनँ होला। आज मेरो भाइलाई पाउनाले गर्दाखेरि मैले यो संसारमा संसार देख्न पाएछु। म एउटा भाग्य सिरियलको निर्माता भएर पनि मैले सारा खुसीहरू गुमाएको मान्छे हुँ, र पनि मैले हरेस खाएको छैन।
अलिक बुम मुखमा राखिदिनु न, बुम मुखमा राखिदिनु न
अझ यहाँभन्दा माथि बढ्दै जान्छु भन्ने अझ पनि आशा राखेको छु।
सर, बुम यस्तो यहाँ मुखमा राखिदिनु न।
भगवान्सँग प्रार्थना गरेको छु, मेरा लागि मेरो भाइलाई भेट्नुभन्दा अगाडि मैले सारा संसार गुमाएँ, मेरो केही छैन, म कोही मेरो अब मेरो बाँच्ने आधार छैन भनेर मैले सोचेको थिएँ। मैले कतिचोटि विष पनि लिएर म छेउमा पसेको पनि हुँ, तर मलाई बचाउने भनौँ न एउटा भगवान् जस्तो भगवान्को रूप लिएर मेरो भाइलाई भेटाएँ।
100 भाग क्रस गर्न मैले भाग्य सिरियलमा पाएँ। सबै दर्शकहरूले भाग्य सिरियललाई माया गरिदिनु होला, लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। अब सम्पत्ति भनेको त हेर्नुहोस्, हामीले 100 भाग क्रस गर्दा नि हाम्रो त्यति अलिकति भाग्य सिरियल अलिकति बढ्न सकेको छैन कि मलाई जस्तो लागिरहेछ। हजुरहरूको मायाहरू कम भएको हो कि बा अलिकति युट्युबको पनि करामत हो कि, त्यो त अब के हो त्यो त हामीले पनि बुझ्न सकेको छैन। अब सबैजनाले माया गरिदिनु होला, सबैजनाले माया गरिदिनु होला भाग्य सिरियललाई। भाग्य सिरियललाई माया गर्नु न, हामी कसो हामीलाई माया गर्ने हो। अब यहाँ म के धेरै बोलिरहनु होला, अलिकति बोल्न पनि मलाई गाह्रो भइरहेछ। मलाई विगतका कुराहरू सम्झेर मेरो मुटु भक्कानिरहेछ। अब
बोल्नुहोस् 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 बोल्नुहोस्।
त्यही हो, अब अरू धेरै कुराहरू किन गरिराख्ने। अब।
1को 52 भाग सँगसँगै हाम्रो 2को पनि 52 भागको आज सम्मान कार्यक्रम विशेष हुँदैछ। विशेष यहाँको लागि चाहिँ ठुलो योगदान, ठुलो हात हाम्रो अम्बिका पाण्डे अनि सँगै प्रतीक्षाजीको चाहिँ ठुलो योगदान रहेको छ। यहाँलाई पनि सम्मान गर्न चाहन्छु। त्यसै गरी हाम्रो सम्मान कार्यक्रम अगाडि बढ्दैछ। हाम्रो विशिष्ट अतिथिलाई सम्मान गरिदिनु हुन भनी हाम्रो विशेष डाइरेक्टर यस भाग्य सिरियलका दिल खत्री अनि सँगै सर अधिकारीज्यूलाई चाहिँ सम्मान पत्र दिएर सम्मान गरिदिनु होला भनी हाम्रो विशिष्ट अतिथि हाम्रो सुमन पाण्डेज्यूलाई चाहिँ हाम्रो दिल खत्रीको लागि दिल खत्रीले चाहिँ हाम्रो सुमन पाण्डेज्यूलाई सम्मान गरिदिनु होला भनी विशेष अनुरोध गर्न चाहे। ताली दिनुहोला। विशेष सम्पूर्णलाई सम्मान गर्न चाहन्छु। हाम्रो डाइरेक्टर साहबको हातबाट हाम्रो विशिष्ट अतिथि हाम्रो सुमन पाण्डेज्यूलाई सम्मान हुँदैछ। त्यसै गरी हाम्रो क्यामेराम्यानमा बसेर साथ दिनुहुने हाम्रो विशेष गरी क्यामेराम्यानमा बसेर हाम्रो प्रमुख अतिथि आदरणीय सुमन पाण्डेजीको हातबाट हाम्रो अम्बिका रिमालज्यूलाई चाहिँ भाग्य सिरियलको सहयोग हुनुहुन्छ, यहाँलाई सम्मान पत्र वितरण गरिदिनु होला भनी हार्दिक अनुरोध गर्न चाहे। आगामी दिनहरूमा पनि यसै गरी साथ सपोर्ट र सहयोग गरिदिनु होला भनी हामी अम्बिका पाण्डेज्यूलाई भन्न चाहन्छु।
भयो।
अगाडि बढिरहेको छ।
पाउनु है, एउटा फोटो खिचिराख। एकछिन है त, म फोटो खिच्छु।
ताली दिन कन्सियस नगरौँ साथीहरू, हामी कलाकार बिचबाटै ताली भयो भने अरूबाट तालीको साथ सपोर्ट हुनेछ। कलाकार आदरणीय दर्शक महानुभावहरू
पाउनु है, यता हेर्नुहोस्।
अनुरोध गर्न चाहन्छु। चन्द्रज्यू भकुण्डेको रोलमा हुनुहुन्छ, गुन्डाको रोलमा यहाँलाई सम्मान कार्यक्रम वितरण गरिदिनु हो भनी हाम्रो आदरणीय प्रमुख अतिथि सुमन पाण्डेज्यूलाई भन्न चाहे।
एकछिन है, एउटा फोटो।
बा त्यहाँ छट्नु न।
त्यसै गरी हाम्रो सम्मान कार्यक्रम अगाडि बढिरहेको छ, अनुरोध गर्न चाहन्छु। वितरण गर्दैछौँ, यता दिनुहोला दिजु। सबैजनाले ताली दिन चाहिँ कन्जुस नगराउँ साथीहरू। हामी कलाकारबाटै ताली भएन भने हामी दर्शकबाट ताली पाउन सक्दैनौँ। यो
होइन, लास्ट।
विशेष हाम्रो विशेष गुन्डाको रूपमा हुनुहुन्छ विनोद लामगादे, विशेष गुन्डाको रूपमा चाहिँ पाटे हुनुहुन्छ। मेरो कता कति बोयफ्रेन्डको रूपमा पनि हुनुहुन्छ यहाँ, यहाँलाई पनि सम्मान गरिदिनु होला भने आदरणीय हाम्रो अतिथि सुमन पाण्डेज्यूलाई भन्न चाहन्छु। गर्दैछौँ। डल्ली आमा मान्छे सानी भए पनि आमाको रोलमा चाहिँ एकदम भूमिका राम्रो निभाउनु भएको छ। यहाँको अझै कमी कमजोरी छ भने आदरणीय दर्शकहरूले सल्लाह सुझाव पनि दिन सक्नुहुनेछ।
एकछिन है, त्यहीँ बस्नु है।
दोस्रो विराज भट्ट पनि भन्न चाहन्छु। मेरो मनबाट चाहिँ उहाँको अभिनय एकदम राम्रो छ, छोटो समयमा धेरै प्रगति गर्नुभएको छ, अझै पनि प्रगतिको शुभकामना छ। यसै गरी हाम्रो अभिनय क्षेत्रलाई माया गर्दै जानुहोला। यात्रा गर्दै जाँदाखेरि हरेक बाधा अर्चना आइरहन्छ, त्यो बाधा अर्चनालाई सबैलाई समेट्दै अगाडि बढ्दै जानुहोला। यहाँलाई सम्मान गर्न चाहन्छु।
है,
सक्नुहुनेछ।
एकछिन है, त्यहीँ बस्नु है।
दोस्रो विराज भट्ट पनि भन्न चाहन्छु। मेरो मनबाट चाहिँ उहाँको अभिनय एकदम राम्रो छ, छोटो समयमा धेरै प्रगति गर्नुभएको छ, अझै पनि प्रगतिको शुभकामना छ। यसै गरी हाम्रो अभिनय क्षेत्रलाई माया गर्दै जानुहोला। यात्रा गर्दै जाँदाखेरि हरेक बाधा अर्चना आइरहन्छ, त्यो बाधा अर्चनालाई सबैलाई समेट्दै अगाडि बढ्दै जानुहोला। यहाँलाई सम्मान गर्न चाहन्छु।